50 किलो जति धान जान्छ भने 3 क्विन्टल 4 क्विन्टल धान उत्पादन एक पाथी धानले चाहिँ गर्ने हो भने यो 250-300 जस्तो देखिन्छ यो अन्दाजी। यसमा भन्ने हो भने 250-300 पाथीमा 3 क्विन्टलका हिसाबले गर्ने हो भने लगभग 900-1000 क्विन्टल धान उत्पादन हुने र त्यो धानबाट यहाँका जनताहरूको आय आफ्नो जीवन यापन हुने जुन थियो त्यसको चाहिँ यसले खडेरीले चाहिँ त्यो अवस्था भोकमरीमा परिणत गर्ने र आर्थिक स्थिति कमजोर बनाउने अवस्था सिर्जना गरेको छ र यसका लागि हामी यहाँ पुगेका छौँ। र हुन त हामी अहिले केही हाम्रो हातबाट तत्काल राहतको कार्यक्रम हुन नसके पनि यो विषयवस्तुलाई सम्बन्धित ठाउँमा पुर्याउने हामी प्रयास गर्नेछौँ, पुर्याउनेछौँ र यसका लागि सम्बन्धित निकायलाई घचघच्याउनेछौँ। र यहाँ निर्वाचित साथीहरूले, हाम्रो वडा अध्यक्षजी पनि हुनुहुन्छ, उहाँ सबै हुनुहुन्छ, यसका लागि सम्बन्धित यहाँको स्थानीय सरकारलाई पनि पहल गर्नेछौँ। र सुनिएको छ स्थानीय सरकारले निर्णय गरेको छ र कृषि मन्त्रालयलाई लेखी पठाएको छ भन्ने सुनिएको छ। तर किसानका लागि भनेर वर्षेनी कृषक अब नगरपालिकाले एउटा ठोकुवा गर्छ, घोषणा गर्छ, कृषकका लागि व्यापक कार्यक्रम गऱ्यौँ, व्यापक बजेट दियौँ भनेर भन्छ। तर यहाँ नजिकै खोला छ र अस्ति नै मात्रै समाचार सुनियो, लिफ्ट गरेर पानी तानियो भन्ने अवस्थाहरू सुनिए। तर यस्तो खेतमा यहीँ नजिकको खोला यहीँ तल 20 मिटर पनि छैन, त्यहाँबाट लिफ्ट गरेर तान्न सकिने अवस्था पनि हो। र यो क्षेत्र अछामको र यो मंगलसेन नगरपालिकाको क्षेत्र भनेको यो क्षेत्र यो यहाँभन्दा तल लोडेघाटको सेती नदीमा पुल छ, त्यो पुल पारी डोटी छ भने यो अछाम मंगलसेन नगरपालिकाका लागि खेती उत्पादनका लागि उर्वर भूमि हो र यही उर्वर भूमिको संरक्षण, सम्वर्धन र यसको विकासका लागि सम्बन्धित पक्षको ध्यान आकर्षण होस्, सरोकारवालाको ध्यान आकर्षण होस् र यी पीडित कृषकहरूले तत्काल केन्द्रबाट आउने राहत आफ्नो ठाउँमा छ, स्थानीय तहबाट उहाँहरूको जीवनयापनका लागि उहाँहरूले यहाँ लगानी गर्नुभएको छ, जुन लगानीको लागत मूल्य छ कम्तीमा त्यो लागत मूल्य सरहको पनि उहाँहरूले चाहिँ राहत दिएको खण्डमा कम्तीमा जनताका प्यारा जनप्रतिनिधि हुन सकिन्छ भन्ने मलाई लाग्छ। अरू त खास केही पनि होइन।
पक्कै पनि तपाईँले भने जस्तै यहाँ हामीले तमाम यो चाहिँ कृषि योग्य जमिन हामीले बाँझो रहेको अवस्थामा देखिरहेका छौँ। यहाँ चाहिँ कतै कोदो बुएको छ भने कतैतिर यहाँ छेउछाउतिर मकै बुएका छन् र यतातिर हाम्रो यो हामीले देखिरहेका छौँ यो बिराडी राखेको बिराडी पनि फुलिसकेको छ। उपसभापतिज्यू, तपाईँ उम्मेदवार बनिसकेभन्दा पछि तपाईँले जुन चाहिँ कृषि क्षेत्रको विषयमा, यहाँको पर्यटनको विषयमा, जुन चाहिँ यो सडक यातायातको विषयमा तपाईँले जुन आफ्नो एजेन्डा प्रस्तुत गर्नुभएको छ, पक्कै पनि त्यो चाहिँ तपाईँको एजेन्डाहरू तपाईँ पराजित भइसकेभन्दा पछि तपाईँले पुरा गर्न सक्नु भएन। तथापि अब यो जनताको समस्याहरू तपाईँले चाहिँ सम्बन्धित निकायलाई जुन भन्छु भनेर भन्नुभएको छ, अब पहिलो कुरा त स्थानीय तहलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त के हो भने तत्काल परेको घटनालाई तत्काल सम्बोधन गर्नका लागि तात्कालिक राहतका कार्यक्रमहरू सञ्चालन गर्नुहोस् नै भन्ने हो। र दीर्घकालीन समस्याका लागि भने भोलि पनि यो वर्ष त पानी परेन, हामीले खेती लाउन सकेनौँ, यो अहिलेको समस्या आयो र अर्को साल पनि पानी पर्दिएन समयमा भने अर्को साल पनि खेती गर्न नसकिएला। त्यसकारण यसको दीर्घकालीन योजना कम्तीमा यहाँ चाहिँ माथिबाट नै एउटा सिँचाइ कुला बनाएर सबै खेत सिँचाइ हुन सक्ने अवस्था छ। पानीको स्रोतको अभाव होइन, पानी तल रह्यो र खेत माथि रहे। त्यसका लागि सामान्य प्रक्रियाका अपनाएर यो पानी तल खोलाको पानी माथि ल्याउने लिफ्ट सिस्टम भन्छन् पानीको, त्यो सिस्टम गरेर माथिबाट चाहिँ सिँचाइ हुन सक्ने सम्भावना छ, प्रशस्त सम्भावना छ। यसका लागि दूरगामी बजेट, आगामी वर्षको बजेट विनियोजन गरेर तत्काल चाहिँ सिँचाइ कुलाहरू निर्माण गरिनु पर्दछ। यसका लागि पहल गर्छु भनेको मैले भनेको उनीहरू मान्छन् भन्ने नै छैन। आज नेपालमा तपाईँहरूले देख्नुभएको छ, योजना जनताका लागि भन्दा पनि योजना कहाँबाट चाहिँ आफूलाई बढी राम्ररी चाहिँ फाइदा हुन्छ त्यतातिर जनप्रतिनिधिहरूको चासो रहेका बेला हामीले उठाएका आवाज सम्बोधन हुन्छन् भन्ने विषय त केही छैन, तर त्यसलाई सम्बोधन गराउनका लागि हामीले सडकमा अथवा उहाँहरूलाई मौखिक रूपमा उहाँ वा सिडिओ साहबलाई ज्ञापन पत्रका माध्यमबाट वा सरकारलाई ज्ञापन पत्रका माध्यमबाट ध्यान आकर्षण गराउँछु। र यी विषयहरू यदि स्थानीय सरकारले प्रयास पहल गरेन भने कम्तीमा केन्द्रीय लेभलका नेताहरूसँग पनि भनेर संसदमा पनि यी विषय प्रवेश गर्यो भने कम्तीमा नैतिकताका आधारमा पनि र देशकै र जनताकै लागि विकास गर्छु भनेर निर्वाचित भएकाहरू केही नभए पनि यो काम गर्लान् भन्नेमा म विश्वस्त छु।
पक्कै पनि तपाईँ पराजित भइसकेभन्दा पछि तपाईँ दिने पक्षमा बाँड्ने ठाउँमा हुनुहुन्न, तैपनि तपाईँ अहिले चाहिँ काङ्ग्रेसको राष्ट्रिय जागरण अभियान सँगसँगै जुन चाहिँ कृषकको पीडालाई लिएर चाहिँ कृषकको भनौँ न खेतबारीमा आएर जुन समस्या उजागर गर्दै हुनुहुन्छ, अब आगामी दिनमा यी कृषकहरूले चाहिँ सिँचाइको उपलब्धता प्राप्त गरून् र अब चाहिँ यो अहिले बाँझो रहेको खेती हामीले जो देखिरहेका छौँ यहाँ घाँसे मैदान बनेको छ, पुरै यो खेत यो घाँसे मैदान बनेको छ, तपाईँ अवलोकन गर्न आउनुभएको छ। अब नेपाली काङ्ग्रेसको तर्फबाट पनि यी कृषकहरूलाई कसरी भनौँ न यो सिँचाइको उपलब्धताका लागि कसरी पहल गर्नुहुन्छ र यो कृषियोग्य जुन जमिन छ यहाँ पर्याप्त चाहिँ धान उब्जनी हुन्छ, यो चाहिँ अहिले भोकमरीको समस्या जुन कृषकहरूले भनिराख्नु भएको छ तपाईँहरूले पनि बुझ्नुभयो। यहाँ प्रत्येक कृषकहरूको घर आँगनमा गएर के छ अवस्था भन्ने विषयमा तपाईँहरूले जानकारी लिनुभयो। अब नेपाली काङ्ग्रेसको तर्फबाट के पहल हुन सक्छ?
अब नेपाली काङ्ग्रेसको तर्फबाट पहल हुने भनेकै हामी यस्तै किसिमका जनताले चाहेका विकास हुन नसकेका र यो सरकारले व्यापक रूपमा आफू खुसी भ्रष्टाचारका अकुत सम्पत्ति कमाउनेहरूलाई चाहिँ संरक्षण गर्दै गइरहेको अवस्थामा केन्द्रमाबाट आउने बजेट पनि केन्द्रमै सीमित हुने, स्थानीय तहको बजेट पनि पर्याप्त खर्च नगर्न सक्ने र योजना भनेका विकास भनेका त्यही सडक हो, त्यही पौवा पार्टी मात्रै हो भन्ने अवस्था बुझिरहेका मान्छेहरूलाई हामी बुझाउँछु। विकास भनेको जहाँ खेतीयोग्य जमिन छ त्यहाँ सिँचाइको सुविधा देऊ। यदि यो सरकार, स्थानीय सरकार अथवा हामी के हो भने चुनावमा पराजित अथवा चुनाव लडेका उम्मेदवारहरूले जितेका साथीसँग भन्दा के सोध्छन् भने प्रतिशोधको भावनाले बोल्यो होला भन्ने पनि सोध्छन्। तर उहाँहरूले जे पो सोचुन्, उहाँहरू सम्बन्धित ठाउँमा हुनुहुन्छ, सरोकारवाला पक्षका रूपमा हुनुहुन्छ, उहाँले सुन्नुपर्छ। सुनिएन भने हाम्रो पनि पार्टी जागरण अभियानमा छ। जागरण भनेको खालि भाषण मात्रै गर्ने होइन, यस्तै जनताका सुख दुःखहरूलाई आत्मसात गर्दै यिनलाई पनि सम्बन्धित ठाउँमा पुर्याउने योजना हो। र त्यो संसदमा पनि यो नेपाली काङ्ग्रेसका जितेका संसदहरू मार्फत नेपाली काङ्ग्रेसले संसदमा उठाउन सक्छ। संसदमा उठायो भने, मिडियामा हामी गयौँ भने यसको सरकारको ध्यान आकर्षण होला। त्यसले हामीलाई नैतिक रूपमा सरकारलाई यहाँ चाहिँ योजना निर्माण गर्न, सिँचाइको योजना निर्माण गर्न बाध्य तुल्याउला भन्ने अनुमान गर्छु र विश्वस्त पनि छु। गर्नुपर्छ, किनभने जनताको सरकार हो भने, जनताका जनप्रतिनिधि हुन् भने त्यो गर्नुपर्छ भन्ने मेरो विश्वासका आधारमा यो हुन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। हामीसँग एकजना कृषक हुनुहुन्छ, उहाँलाई चाहिँ म सोध्छु के छ अवस्था अहिले? तपाईँले चाहिँ यो पानी नपरेर हो कि या चाहिँ सिँचाइ कुलो नभएर हो कि या चाहिँ के अवस्थाले तपाईँले चाहिँ यो खेत बाँझो राख्नुभयो, यो बिउलाई बिराटीलाई चाहिँ यहीँ फुलाउनु भयो, के कति कारणले हो, यसको बारेमा केही भनिदिनुहोस् न।
सर अब पानी नपरेको कारणले हो खासै। अब त्यो हाम्रो यो अहिले असाढमा रोपिने छ, असाढमा रोपिँदाखेरिमा अहिले पानी नपर्दाखेरिमा अहिले यो पुरै हामीले बाँझो राख्नुपर्ने बाध्यता भयो।
तपाईँहरूले चाहिँ अहिले चाहिँ स्थानीय सरकार बनिसके भन्दा पछि यहाँको वडा अध्यक्ष लगायत भनौँ न स्थानीय जनप्रतिनिधिहरू तपाईँको मेयर साहबदेखि लिएर स्थानीय सरकारलाई केही तपाईँले आफ्नो गुनासो सुनाउनु भयो कि भएन, केही पहल गर्नुभयो कि भएन?
अब हाम्रो अब त्यो वडा कार्यालयमा त अब के कुराकानी सुनाइसकेका छौँ हामीले। अब अन्त्य अब गएको छैन, अन्त्य अब तिनीहरूले बुझाउनु पर्ने कुराकानी हुन्छ, सुनाउनु पर्ने हुन्छ। वडा कार्यालयमा जानकारी दिइसकेका छौँ हामीले सर। अब केही हुन्छ, राहत हुन्छ भनेपट्टि अब केही मिल्छ कि भन्ने आशा छ, नत्र अब हामीलाई अब केही थाहा छैन भनौँ न यो सरकारको।
हामी कहाँ वडा अध्यक्ष हुनुहुन्छ, यहाँ वडा अध्यक्षज्यू, यो कृषकहरूको बारेमा जुन चाहिँ तपाईँ सम्बन्धित ठाउँमा आएर आफै अवलोकन गर्नुभयो, यसको बारेमा के छ त? तपाईँले के पहल गरिदिनु भएको छ कृषकको लागि तपाईँहरूले?
अब हामीले गर्ने भनेको पहल अब हामीले अस्ति भर्खरै यो भाद्र 30 गते बस्यो, यो 28 गते बस्यो, 27 गते बसेको बैठकले, बोर्ड बैठकले हामी जति पनि हाम्रो यो वडा नम्बर 13 को विषयमा अहिले जति पनि बाँझा खेतहरू छन् तिनीहरूको चाहिँ रिपोर्टिङ भइसकेपछि हामीले अब तत्कालै चाहिँ अब कृषकहरूले यो खडेरीको कारणले गर्दा अब खेतहरू बाँझा छन्, तिनीहरूले अब राहत पाउनुपर्छ भनेर हामीले बोर्डमा निर्णय गरेका छौँ। अब त्यो बोर्ड निर्णय कार्यान्वयन भएको छ, त्यसलाई अब हामीले कृषि मन्त्री मन्त्रालय कार्यालयमा पठाउने भनेर हाम्रो निर्णय भइसकेको छ।
कृषि मन्त्रालयले दिने कुरा त एउटा रहन सक्छ, तर तपाईँहरूले पनि स्थानीय सरकार भइसके भन्दा पछि आफ्नो नगरपालिकाको कृषकहरूको लागि तपाईँहरूले गर्न सक्ने पहलको विषयमा तपाईँहरूले निर्णय केही गर्नुभएको छैन। त्यसो भए
अब हामीले स्थानीय निकायबाट हुने सहयोगको लागि अहिले पहल गरेका छैनौँ। अब हामी यो एजेन्डा पनि यहाँभन्दा पछिल्लो बैठकमा अब हामी निर्णय गराउँछौँ।
यिनै कृषकहरूको लाल पूर्जाको तपाईँहरू चाहिँ व्यापक कर असुली गर्नुहुन्छ, तिरो तिराउनुहुन्छ अनि चाहिँ यी कृषकहरूको पक्षमा भनौँ न वकालत गरेर राजनीति गर्नुभएको छ, वडा अध्यक्ष हुनुभएको छ र यहाँको मेयर पनि अब यिनै कृषकहरूको मत लिएर मेयर बन्नुभएको छ। मेयर लगायत तपाईँ जनप्रतिनिधिज्यूहरूले यी कृषकहरूको लागि स्थानीय सरकारबाट गर्न सक्ने दिन सक्ने राहत किन दिन सक्नु भएन तपाईँले?
अब त्यो कस्तो हो भने बमजी हेर्नुहोस्, अब हामीले पनि अब 81 चाहिँ त्यो निर्णय गऱ्यौँ। अब त्यति हामीले पनि त्यति अब खासै अब सोच्न सकेनौँ। र अब त्यसपछि अब आउने अब हामीले बोर्ड बैठकमा अब कृषकहरूले चाहिँ अब जस्तै हामी कृषकहरूले हामीले जनमत दिइसकेपछि अब त्यसको चाहिँ हामीले पनि उहाँले दिनुभएको जनमतलाई हामीले पनि कदर गर्नुपर्छ। अब यसपछिको चाहिँ बोर्ड बैठकमा हामीले अब यो कृषि मन्त्रालयभन्दा पनि हामीले स्थानीय निकायबाट उहाँले छिटोभन्दा छिटो चाहिँ राहत उपलब्ध गराउनु पर्छ भनेर हामी निर्णय गराउँछौँ।
यत्रो खेतीयोग्य जमिन बाँझो रहँदा पनि तपाईँले देख्नुभएको छ, यत्रो यो बिराटी फुल्दा पनि बिराटी फुलेर यहाँ चाहिँ धानको बालीहरू लागिसकेको छ। अहिलेसम्म यहाँ चाहिँ सिँचाइ कुलोको व्यवस्था गर्न नसक्नुको कारण के रहेछ?
अब सिँचाइ कुलोको व्यवस्था गर्न नसक्न कारण के हो भने अब एक त चाहिँ सिँचाइ कुलो छ, अब त्यसलाई चाहिँ सुधार मर्मत गर्नु पर्ला, अब त्यो ठिकै हो। अब कुरो के हो भने अब अहिले एक त चाहिँ यो समस्या भनेको पानी नआएर खडेरीले गर्दा सब मेन समस्या हो।
म त यहाँ पानीको समस्या देख्दैन। तपाईँले देख्नुभएको छ यहाँ नजिकै तल चाइरा खोला बगिरहेको छ। त्यहाँ चाहिँ चाइरा खोलामा तमाम पानी छ। चाइरा खोलाबाट हामी 20 मिटर मात्रै उचाइमा छौँ। यहाँ चाहिँ लिफ्टिङ सिस्टमबाट पनि पानी ल्याउन सक्ने अवस्था रहन सक्छ। अब सिँचाइ कुलोको कुरा गर्नुहुन्छ भने तपाईँले सिँचाइ कुलो छ भन्नुहुन्छ, तर पानी कहाँ गयो त?
अब पानी प्रशस्त छ तल, पानी नभएको अवस्था होइन। अब खेतमा चाहिँ माथि उचाइमा रहे, अब पानी तल रह्यो। अब यसको लागि अब कि चाहिँ अब केन्द्रले सहयोग गर्नु पऱ्यो। अब हामी वडाले चाहिँ गर्न अलि असम्भवै होला, किनभने लिफ्ट सिस्टमको लागि अब हरेक कुराहरूको व्यवस्था गर्नुपर्छ। त्यही भएर अब हामीले नगर्न सक्नको कारण लिफ्ट सिस्टमको अब हामीसँग बजेट पर्याप्त बजेट नभएको कारणले
तपाईँ स्थानीय जनप्रतिनिधिज्यूहरूलाई चाहिँ यी कृषकहरूको भोट चाहिने, तपाईँले योजना ताक्नको लागि बजेटको लागि केन्द्रको मुख ताकेर बस्नुपर्ने र यो नगरपालिका र यो तपाईँहरूले किन देख्न सक्नु भएन यहाँका कृषकहरूको पीडा?
होइन। अब यो हाम्रो कमजोरी नै हो यो विषयमा। अब किन भनेपछि अब हामीले उहाँबाट चाहिँ भोट चाहिँ लिएकै हौँ, पक्कै नै हो। तर हामीले अब अहिले यो राहत हामीले जो दिनुपर्ने थियो त्यो हामीले अब दिन सकेका छैनौँ। तर अब त्यो हामी बिस्तारै अब बिस्तारै हामी अब त्यसको लागि अब प्रयास गर्छौँ र अब हामीले अब झकझक्याउने र हामीले अब भन्ने बोल्ने कुराहरूमा
तपाईँले अहिलेसम्म प्रयास नगरेको हो कि यो चाहिँ तपाईँको नगरपालिकाको कार्यपालिका बोर्डले तपाईँको कुरा सुनाइ नगरेको तपाईँ वडा अध्यक्षज्यूको
होइन। अब त्यो अब सुनाइ नभएको भन्दा पनि हामीले अब चाहिँ सम्बन्धित निकायमा कुरा लिएर राखेका नै हौँ। अब त्यहाँ हाम्रो बोर्ड बैठकले निर्णय पनि गरेको छ। अब हामीले
निर्णय भन्नाले तपाईँहरूले केन्द्रको मुख ताक्ने निर्णय गर्नुभएको छ, आफूले चाहिँ यो समस्याको समाधान गर्ने निर्णय चाहिँ तपाईँहरूले गर्न सक्नुभएको छैन।
अब त्यो हुन सकेन। अब हामी यहाँभन्दा पछि अब केन्द्रबाट भन्दा पनि अब हामीले स्थानीय तहबाट हामीले दिन सकिने बरु जति दिन सकिन्छ उहाँहरूलाई सन्तुष्टि गराउनुपर्छ भनेर हामी निर्णय गराउँछौँ।
धन्यवाद।
हस्।
यहाँ हाम्रो चाहिँ स्थानीय बासिन्दा यो नेपाली काङ्ग्रेस अछामको आमन्त्रित जिल्ला सदस्य हुनुहुन्छ हिक्मत बहादुर बोगटीज्यू। हिक्मत बहादुर बोगटीज्यू, यो के तपाईँहरूले देख्नुभयो, तपाईँ यही क्षेत्रको यही वडाको राजनीति गर्ने एउटा चाहिँ कार्यकर्ता पनि हो, तपाईँ एउटा चाहिँ सामाजिक अभियन्ता पनि हो। तपाईँहरूले देख्नुभएको छ यो कृषकहरूको यत्रो खेतीयोग्य जमिन बाँझो रहँदासम्म पनि तपाईँहरूले किन चाहिँ अहिलेसम्म यी जनताका समस्याहरू, कृषकहरूका समस्याहरूको लागि तपाईँहरू किन बोलिदिनु भएन?
हामी त बोल्न प्रयास पनि गर्छौँ, गरेकै हो। तर पनि मलाई के लाग्छ कि हामीलाई वडा नम्बर 13लाई, स्पेसली वडा नम्बर 13लाई यो बस्ती र दाहिनेतर्फलाई जसले पनि शौचालय व्यवहार छ, किन खै अनि यत्रो यो उर्वरा जमिन हुँदा हुँदै पनि यहाँ कहिले पनि हाम्रो सिँचाइको गएन। तर मेयर साहब जहिले पनि हामीले कृषिमा धेरै खर्च गरिसक्यो भन्छ, तर खर्च गरेर भेटिँदैनन्। तर म आग्रह गर्न चाहन्छु कि यो उहाँले प्रत्येक ठाउँमा के भन्नुहुन्छ कि बस्तीको त खेतीपाती त्यो जमिन सबै उपयोग गरेर कि यो मोगल सिंहलाई पुरा जिल्लालाई पाल्न ढाल्न सक्छ भन्छन्। तर पनि यता एक रुपियाँ मैले कहिले पनि यो त्यहाँ स्पेसल त्यो बाँड्ने बगाइ 1-2 लाख रुपियाँ।